राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। संवादको आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीको कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै भने हो भने काङ्ग्रेस पार्टीले मान्ने प्रजातान्त्रिक समाजवाद, नेकपा एमाले मान्ने जनताको बहुदलीय जनवाद, माओवादी केन्द्रले मान्ने वैज्ञानिक समाजवाद, यसैगरी विश्वमा कुनै पनि पार्टी एउटा सिद्धान्तमा निर्माण भएको हुन्छ। त्यो सिद्धान्तबाट प्रेरित भएर पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढेको हुन्छ। तर अहिले नेपालमा 24वटा कम्युनिस्ट धारा बोकेको पार्टीहरू भए पनि कम्युनिस्टको सिद्धान्त देखाएर जनतालाई भुलभुलैयामा पारेको लेनिनको विचार मान्नेहरूको आरोप रहेको छ। लेनिनका सिद्धान्तलाई अनुसरण गरेर नेपालमा पनि विक्रमसम्म 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। कम्युनिस्ट पार्टी जुनसुकै देशको भए पनि सबैको एउटै उद्देश्य हो, समाजवाद र साम्यवाद। यस विषयका साथसाथै कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको शतक वार्षिकीको विषयमा कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ हामी नेपाल कम्युनिस्ट पार्टीको प्रसङ्गबाट। कसरी चलाइरहनु भएको छ यो पार्टीलाई?
अब सबभन्दा पहिला त नेपाल, मैले भनिहालेँ, नेपाल कम्युनिस्ट पार्टी 1949मा 15 सेप्टेम्बरका दिन कलकत्तामा स्थापना भएको हो।
हजुर हजुर
यो कामरेड पुष्पलालको नेतृत्वमा, र त्यसमा संस्थापक सदस्यहरू हुनुहुन्थ्यो अरू पनि 4 जना 5 जना मिलेर यसलाई सुरुवात गर्नुभएको हो।
हजुर।
र यो पार्टीले तिनवटा महत्त्वपूर्ण कुराहरू उठाएको छ। त्यो सायद तपाईँलाई त्यो भनेको पनि छैन होला।
कुन कुन जस्तै हजुर हजुर हजुर
पहिलो कुरा त के हो भने नेपालको जुन एकतन्त्रीय राणा शासन थियो त्यो बेला, त्यसको अन्त्य गर्ने एक, त्यसलाई टेकोपूर्ण आडधाप दिने साम्राज्यवाद थियो बाहिर, त्यो ब्रिटिस साम्राज्यवादकै आडधापमा जन्मिएको चाहिँ राणा शासन हो।
हजुर
तपाईँलाई नेपालमा थाहा छ छैन, कोत पर्व गरेर जङ्गबहादुरले राणा शासन सुरुवात गरेका थिए र त्यसलाई ब्रिटिस साम्राज्यवादले त्यो बेला मान्यता दिएको थियो, आडधाप दिएको थियो।
हजुर
र त्यस बेला पार्टी जन्मिँदाखेरि दोस्रो कुरा उसले के भन्यो भने एङ्ग्लो अमेरिकी साम्राज्यवाद अर्थात् अङ्ग्रेज र अमेरिकी साम्राज्यवादको विरुद्ध, त्यसको उत्पीडनका विरुद्ध, त्यसको उपनिवेशवादका विरुद्ध कम्युनिस्ट पार्टीले काम गर्छ। अब तेस्रो कुरा चाहिँ हाम्रो नेपालमा भारतीय एकाधिकार पुँजीवाद अथवा भारतीय हस्तक्षेप प्रभुत्व छ, हैकमवाद छ होइन, त्यसको विरुद्ध नेपाल कम्युनिस्ट पार्टीले काम गर्छ।
हजुर हाकिममा छ। हजुर
यो तिनवटा काम भयो भने, तिनवटा काम गर्ने पार्टी भयो भने नाम जेसुकै राखोस् त्यो कम्युनिस्ट पार्टी हुन्छ।
हजुर
मैले भनिहालेँ नि त्यो तिनवटा।
हजुर हजुर
र त्यो चाहिँ तपाईँले भनेको लेनिनवादको मात्रै कुरा होइन, यो मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा यो पार्टीको अर्थात् कम्युनिस्ट आन्दोलनको सिद्धान्त हो, बुझ्नुभयो कि?
हजुर हजुर
त्यसो भएको हुनाले पहिलो कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट पार्टी कामरेड पुष्पलालको नेतृत्वमा पहलमा जन्मिएको हो र त्यसले मार्क्सवाद, लेनिनवाद, माओत्सेतुङ विचारधारालाई मान्छ र त्यसले तिनवटा समस्या हल नभइकन, मैले भनेका तिनवटा समस्या, यहाँको प्रतिक्रियावादी सत्ता, पुरानो सत्ता जसले नेपाली जनताको शोषण उत्पीडन गरेको छ र अहिले पनि गरिराखेको छ, त्यसको विरुद्ध नेपाली जनतालाई सचेत बनाउने, सङ्गठित बनाउने, सङ्घर्षशील बनाउने र जनताको हातमा देशको शासनभार सुम्पने अर्थात् जनता यो देशको मालिक बन्ने, एउटा पहिलो कुरा यो।
हजुर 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 हजुर
दोस्रो कुरा भारतीय हस्तक्षेप, सबै प्रकारका हस्तक्षेप, भारतीय हस्तक्षेप भनेको राजनीतिक हस्तक्षेप, आर्थिक हस्तक्षेप, सामाजिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप जुन भइरहेका छन् त्यसको विरुद्ध पनि नेपाली जनतालाई जागरुक बनाउने, उठाउने र त्यो समस्यालाई हल गर्ने।
हजुर
र तेस्रो कुरा चाहिँ विश्व साम्राज्यवाद जसको नेतृत्व अहिले अमेरिकाले गर्छ, हिजो अङ्ग्रेजले गर्दथ्यो, त्यसको विरुद्ध नेपाली जनतालाई सजग बनाउने। यी तिनवटा कुरा छोडेपछि कुनै पनि पार्टी नाम जेसुकै राखेको होस् त्यो कम्युनिस्ट पार्टी हुँदैन, बुझ्नुभयो कि?
हजुर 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 हजुर। अब तपाईँहरूको यो कुरा भनिरहँदाखेरि यो कुराहरू थुप्रै वर्ष भइसक्यो, 2006 सालदेखि नै उठाइरहनु भएको छ।
त्यसो भएको हजुर हजुर।
कतिको लागू भएको छ, कतिको यो जस जनताहरूले बुझेको छ अहिलेको कन्डिसनमा?
अब यो हेर्नुहोस्, नेपालको स्थितिले नै तपाईँलाई मैले भन्ने भन्दा पनि तपाईँ नेपालको स्थिति हेरिसकेपछि थाहा पाउनुहुन्छ र विश्वको स्थिति हेरेपछि थाहा पाउनुहुन्छ भारतको भूमिका के छ नेपालको राजनीतिक पार्टीहरूप्रति, देशप्रति।
हजुर हजुर
त्यो हेरेपछि हामीले भनेको समस्या हल भएको छैन, त्यस कारण आन्दोलन जारी छ।
हजुर हजुर
एक, अब अमेरिकाले जसरी एमसिसी लिएर आयो, हिजोदेखि अमेरिकाले 2004 सालदेखि नै नेपालसँग सम्बन्ध राखेको र युएसआई छँदै थियो उसले सहयोग गर्ने संस्था, तर उसले एउटा विशेष संस्था लिएर आयो, त्यो संस्थालाई उसले एमसिसी भन्ने नाम दियो होइन, र जबरजस्ती अनुदान भन्दै जबरजस्ती संसदबाट पास गर नभए ठिक हुने छैन भन्ने धम्की दिएर पास गर्न बाध्य गरायो।
हजुर हजुर हजुर
गरायो गराएन?
हजुरहरूले यहाँनिर रोकेँ, मैले थोरै रोकेँ। जस्तै कि अमेरिकाको कुरा गर्नुभयो, एमसिसीको कुरा गर्नुभयो, बीआरआईको कुरा त गर्नुहुन्न तपाईँहरू।
हजुर, गर्छौँ, बिआरआईको कुरा पनि गर्छौँ, त्यसमा तपाईँ कन्फ्युजन नहुनुहोस्।
हजुर हजुर
त्यो बिआरआईलाई रोक्नकै निम्ति यो कुरा ल्याइएको हो। यो बिआरआई चाहिँ 1917मा सुरु भयो होइन, 2017देखि, 1900 होइन, 2017देखि त्यो सुरु हुँदै गर्दा त्यसलाई रोक्नको निम्ति अब यो एउटा प्याकेज छ, यो चाहिँ अमेरिकाको, बुझ्नु कि इन्डो पेसिफिक प्याकेज स्ट्राटेजी भन्ने छ, त्यस अन्तर्गत आएको यो चाहिँ एउटा सैनिक आर्थिक एउटा चाहिँ संयन्त्र हो यो एमसिसी भनेको।
हजुर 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 हजुर
त्यो नेपालको निम्ति आवश्यकै थिएन। नेपाल त्यस्तो समूहमा प्रवेशै गर्न चाहँदैन। नेपालको परराष्ट्र नीति असंलग्न हो होइन। नेपाल सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न चाहन्छ, कुनै राष्ट्रप्रति ढल्किन चाहँदैन। यो चाहिँ नेपालको घोषित नीति हो नि त। तर त्यसलाई छोडेर, त्यसलाई पाखा लगाएर अमेरिकाको गठबन्धनमा जाने किसिमको जुन एमसिसी चाहिँ आयो, त्यसले गर्दा आज देश अमेरिकी साम्राज्यवादको चङ्गुलमा फस्दै गएको छ। भारतको त छँदै थियो। त्यसकारण तपाईँले सोधेको प्रश्न के हो भने के भयो त, यत्रो वर्ष भइसक्यो, 75 वर्ष नागिसक्यो, कम्युनिस्ट पार्टी भएको छैन, जब आएको छैन।
हजुर हजुर। जनतामा त प्रभाव आएको छैन। हजुर।
आएको भए त्यस्तो हुन्थ्यो त? हुँदैन थिएन, हुँदैन थियो। त्यो चाहिँ
के तपाईँहरूको कमजोरी हो कि नबुझाउन सकेका हो कि?
कमजोरी त त्यो त निश्चितै हो, कमजोरी भएरै त हुने हो।
हजुर
कमजोरी भएपछि अरू राष्ट्रहरूले, विदेशी तत्त्वहरूले, यहीँका प्रतिक्रियावादी सत्ताले जनतामाथि थिचोमिचो गर्छन्, दमन गर्छन्, दबाब दिन्छन्। तपाईँ अहिले पनि देखिराख्नु भएको छ। त्यसो भएको हुनाले मुख्य कुरा के हो भन्दाखेरि मैले अघि नै सुरुमा भने कम्युनिस्ट पार्टीले उठाएका तिनवटा महत्त्वपूर्ण समस्याहरू हुन्। ती समस्या हल गर्ने नभइकन कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी बन्न सक्दैन। हामी यसको निम्ति सङ्घर्ष हाम्रो जारी छ, कराइराखेका छौँ, जनतालाई बिउजान कोसिस गरिरहेका छौँ। तर यहाँ बिचमा भ्रम सिर्जना गरेर तपाईँले अघि नै भन्नु नि, कुनले के मान्ने कुनले के मान्ने भन्नुभयो नि, कम्युनिस्ट पार्टीले मान्ने मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारा हो नेपालमा, बुझ्नुभयो कि?
हजुर हजुर
अब अरू विदेशमा कसैले मार्क्सवाद लेनिनवाद मात्रै भन्छन्, लेनिनवाद मात्रै चाहिँ कसैले पनि भन्दैन, मार्क्सवाद भन्छन् बरु सबै मिलाएर एउटालाई भन्दाखेरि मार्क्सवाद भन्छन्। र यो चाहिँ लेनिनवादको कुरा होइन। अस्ति त हामीले लेनिनको जन्म शताब्दी, यो स्मृति शताब्दी 1924मा लेनिनलाई मारिएको थियो, हत्या गरिएको थियो, त्यो 100 वर्ष पुगेको हुनाले हामीले लेनिनलाई सम्झँदै, त्यो दिनलाई सम्झँदै हामीले हाम्रो चाहिँ गुरु, हाम्रो जगत गुरु भनौँ न, मार्क्स लेनिनहरू भनेका विश्वकै जनताको, श्रमजीवी जनताका चाहिँ तिनीहरू मार्गदर्शक हुन्।
हजुर हजुर
त्यसैले तिनको कुरा नमान्ने कुरो त ले त कम्युनिस्ट पार्टी बन्दै बन्दैन, कम्युनिस्ट आन्दोलन चल्दै चल्दैन। त्यसको आधारमा हामीले हाम्रो देशका तिनवटा समस्या जुन कामरेड पुष्पलालले 2006 सालमा अथवा 15 सेप्टेम्बरको घोषणापत्रमा लेख्नुभयो, त्यही कुरा अहिले पनि जारी छ।
हजुर।
किनभने त्यही शोषण जारी छ, त्यही अन्याय जारी छ।
तर पुष्पलाललाई त हरेक कम्युनिस्टहरूले मानिरहेको अवस्था छ, यसलाई कसरी तपाईँहरूको कम्युनिस्ट र अरू कम्युनिस्टमा के भिन्नता देख्नु भएको छ हजुरले?
अब यो एउटा तपाईँले त्यो पनि गलत एउटा तपाईँले भाष्य तयारी गरेर मानिरहेको भन्नुभयो नि।
हजुर
पुष्पलाललाई त कतिपय कम्युनिस्ट पार्टीले जन्मदैदेखि उनीहरू जब जन्मे नि पुष्पलाललाई गद्दार हो, भारतको दलाल हो, अमेरिकी साम्राज्यवादको दलाल हो, काङ्ग्रेसको पुच्छर हो आदि आदि भनेर हुर्मत लिए, फत्तुर लगाए, नभएको नभएको कुराहरू, आधारहीन कुराहरू गरे र यहाँको प्रतिक्रियावादी सत्तालाई सहयोग गरे तिनीहरूले। तिनको गतिविधिले पुष्पलालको नीतिलाई अपहेलना गरेर, अपमान गरेर, नेपाली श्रमजीवी जनताको राजनीतिलाई अपमान गरेर उनीहरूले पुष्पलालमाथि खोइरो खने पुष्पलालको। त्यसकारण पुष्पलाल र अरू कम्युनिस्टमा धेरै फरक छ। त्यसैले तपाईँले यो कुरा बुझ्नु जरुरी छ, नेपाली जनताले पनि बुझ्नु जरुरी छ कि पुष्पलालमाथि किन हमला गरियो होइन। पुष्पलाल भनेको त शहीद गङ्गालालको भाइ, पुष्पलाल भनेको राणा शासनका विरुद्ध लडेको मान्छे हो होइन। पुष्पलाल भनेको निरन्तर कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट चिन्तन, कम्युनिस्ट चरित्र, कम्युनिस्ट व्यवहार गरेर आफ्नो जीवन बिताएको मान्छे र आजै पनि उहाँ त्यसमा लाग्नुभयो, नेपाली श्रमजीवी जनताको वकालत गर्नुभयो उहाँले। र यी समस्या हुनै, यी समस्या हल नभइकन नेपालको विकास हुन सक्दैन, नेपालको समृद्धि हुन सक्दैन, नेपाली जनताको मुक्ति हुन सक्दैन भन्ने कुरा उहाँले बारम्बार उठाउनुभयो। यसका विरुद्ध जब कुनै कम्युनिस्ट पार्टी कम्युनिस्टको झन्डा लिएर पुष्पलालको विरोध गर्छ भने चाहिँ कम्युनिस्ट हुनसक्छ? पुष्पलालले के गल्ती गरेको थियो भन्दाखेरि यही तिनवटा गल्ती गरेको थियो। के गर्यो गल्ती भन्दाखेरि यहाँको प्रतिक्रियावादी सत्ताको विरुद्ध लड्नुपर्छ भन्ने एउटा गल्ती होइन, विश्व साम्राज्यवादका विरुद्ध हामीले झुक्नु हुँदैन, हाम्रो सार्वभौम सत्ताको हामीले रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ, हामी राष्ट्रियताका तपाईँले पहरेदार भन्नुभयो नि, हामी राष्ट्रियताका पहरेदार हौँ भन्ने कुरा उहाँले अर्को गल्ती गर्नुभएको थियो।
हजुर
र भारतीय एकाधिकार पुँजीवाद, भारतीय हैकमवाद, भारतीय प्रभुत्ववादको उहाँले विरोध गर्नुभएको थियो। यो तिनवटा कुरालाई लिएर उहाँमाथि हमला भएको हो।
हजुर
त्यसैले तपाईँले कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि पुष्पलालका यी कुरा बिर्सनु भयो भने कम्युनिस्ट पार्टी नाम राख्ने, घोषणापत्र राख्ने, झन्डा उस्तै हल्लाउने, हो हल्ला गर्नेहरू पनि कम्युनिस्ट छन्, सत्तामा पनि छन्, सत्ता बाहिर पनि छन्। तर समस्या हल भयो त? ती तिनवटा समस्या हल भयो त? भएनन्। तपाईँले माओवादीको सुरुवात हुँदाखेरि 40 बुँदे माग थियो नि, त्यो कम्युनिस्ट आन्दोलनकै माग हो होइन।
हजुर।
त्यो माग कता गयो, कता हरायो? बिचैमा हरायो नि त्यो त।
होइन, शान्ति सम्झौता भयो, कहाँ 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 के के भयो, नेताहरू कता कता गए, अहिले के गर्दैछन् तपाईँ देखिरहनु भएको छ नि। मैले पछिल्लो एउटा उदाहरण दिएको, यस्ता उदाहरण थुप्रै छन् होइन, पुष्पलाललाई फतुर लगाउने उदाहरणहरू थुप्रै छन्।
हजुर।
त्यसै कारणले
जस्तै पुष्पलालको कुरा गर्दाखेरि थोरै पुष्पलालमा जाउँ होइन, हामी पुष्पलालको शतक वार्षिकीमा छौँ होइन।
हजुर हुन्छ, हजुर हजुर
अनि थोरै जस्तै कि उहाँले नीति सिद्धान्त पनि बनाउनु भएको थियो त्यतिखेर होइन, राम्रा राम्रा नीति सिद्धान्त बनाउनु भएको थियो, जनताले अनुसरण गर्ने खालका, तर किन भएन त्यसमा लागू किन भएन?
हजुर हजुर। अब एउटा
थोरै थोरै के के सिद्धान्त थियो त्यो पहिला त्यहाँ जाउँ पहिला।
पहिलो कुरा त पुष्पलालजीले पार्टी खोल्नुभयो।
हजुर हजुर
पार्टी खोले लगत्तै नेपालको मूल समस्या किसानहरूको समस्या हो, नेपालको राष्ट्रिय समस्या किसानहरूको समस्या हो। यो समस्या हल नभइकन, यो समस्या हल नभइकन त्यतिखेर अहिले पनि अहिले अलिअलि फरक होला, तर उयो हो नि, किसान यो देशको मालिक हुनुपर्छ।
हजुर। त्यतिखेरको किसानहरूको समस्या र अहिलेको समस्या, हजुर हजुर।
पहिलो कुरा त किसानले अनुभूति गर्नुपर्छ कि जमिन हाम्रो हो, जल हाम्रो हो, जङ्गल हाम्रो हो, जडीबुटी हाम्रो हो र नेपालको प्राविधिक जनशक्ति हाम्रो हो भन्ने फिलिङ।
तर हरेक पार्टी यहाँनिर रोके, हरेक पार्टीमा होइन नाराहरू नल्याएको होइन, जसको जोत उसैको पोत भनेर पनि दियो नाराहरू, तर त्यो हजुर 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 भए पनि त्यो भएन नि त।
त्यो त्यही कम्युनिस्ट पार्टीको नारा हो त्यो, त्यही होइन भयो यस्तो भयो।
हजुर हजुर हजुर।
त्यसैले भन्दैछु किन भएन भन्दैछु नि त म। यी सबै कुरा गर्दा गर्दै त्यसको विरुद्ध प्रति हमला त भयो नि। जब यहाँको सत्तालाई त्यत्रो ठुलो च्यालेन्ज, त्यो पनि राणा शासनकालमा जहाँ बोल्नै पाइँदैन थियो, जहाँ लेख्नै पाइँदैन थियो, होइन, अहिले पाइन्छ, तर पाइँदाखेरि कहाँ पुग्यो त कम्युनिस्ट आन्दोलन भन्दाखेरि तिनै पक्षमा जसको विरुद्ध हामी लड्नुपर्ने हो त्यतै आड लाग्न पुगेर अहिले कम्युनिस्ट आन्दोलनमा के भयो, एउटा ठुलो भ्रम सिर्जना भयो, एउटा रहस्यमय भयो।
अहिले त बोल्न पाइन्छ नि। हजुर
र तपाईँले क्वेसन पनि त्यसै कारण गरिरहनु छ, त्यत्रो बेलादेखि लड्नु भएको, यत्रो वर्ष लडिरहनु भएको छ, कोही के भयो त भनेर जुन कुरा भयो नि, बाटो छोडेका कम्युनिस्टहरूले गन्तव्यमा पुग्छ त, जानुपर्ने बुढा नीलकण्ठ हो, लेलेतिर हिँडेर त पुग्दैन नि त बुढा नीलकण्ठ, उहाँहरू लेलेतिर हिँड्नुभयो, जानुपर्थ्यो यता उत्तरतिर। त्यसै भएको हुनाले सिद्धान्त छोडेपछि, नीति छोडेपछि, चरित्र छोडेपछि, चिन्तन छोडेपछि समस्याहरू जिउका त्यौँ होइन कि जटिल भएर आउँछन्, जुन कि अहिले हाम्रो देशमा हामी भोगिरहेका छौँ, जटिल भएर आएका छन्। मुख्य कुरा किसानको मुक्ति थियो होइन। तपाईँले अरू देशको पनि कम्युनिस्ट आन्दोलन र अरू देशको पनि डेमोक्रेटिक मुभमेन्ट हेर्नुभयो भने डेमोक्रेटिक मुभमेन्टपछि के गरिन्छ त्यहाँ भन्दाखेरि किसानहरूको निम्ति भूमि सुधार गरिन्छ, किसानलाई भूमिको मालिक बनाइन्छ। किसानलाई भूमिको मालिक बनाउनु भनेको तिमी मालिक भयो है भनेर लेखिदिने होइन क्या, जग्गा दिने, मैले भने जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति दिने, किसान पाँचवटा किसानलाई दिने र उसको गोजी गरम गर्ने, उत्पादन बढाउने र उत्पादन बढाएपछि उसको गोजीमा पैसा आउँछ नि त, अनि उसले वस्तु र सेवा किन्न सक्छ होइन, शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा त्यहाँ आउन सक्छन् र त्यसले राष्ट्रिय पुँजीको निर्माण गर्छ।
हजुर। पाँचवटा ज। हजुर हजुर हजुर
राष्ट्रिय पुँजीको निर्माण भएपछि त्यसले औद्योगिकरणतिर देशलाई लैजान्छ र हाम्रो देशमा बेरोजगारहरू कोही पनि रहँदैनन् त्यस्तो बेलामा, किनभने क्रय शक्ति छ किसानको, उत्पादन उसले किसानले किन्न सक्छ र युवाहरूले रोजगारी पाउँछन्। र आज जसरी खाडीमा हामी हाम्रो 45 डिग्री 55 डिग्री सेन्टिग्रेडमा हाम्रा युवा साथीहरूले काम गर्नु परिरहेको छ, त्यो बाध्यता छ, अरू देशमा पनि उनीहरू गएका छन्।
हजुर।
यो अवस्था आउने थिएन, त्यो भएको भए, तर भएन नि त। समस्या हल
गर्न सक्नु भएन, सिधै सिधै अर्थमा भन्यो भने।
त्यो त गर्न सकेको भए त यो समस्या आउने थिएन नि, गर्न नसकेको र यसलाई सही दिशा दिने भन्दा पनि यसलाई अल्मल्याउने र गलत दिशा दिने काम भएको हुनाले त्यो भइराखेको छैन।
हजुर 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 हजुर
अहिले पनि हामी यही कुरा भनेर कराइराखेका छौँ, कम्युनिस्ट आन्दोलनको आदर्श छोडेपछि देश गलत दिशातर्फ जान्छ, जो कि गइराखेको छ। कुरो बुझ्नु कि होइन?
हजुर।
र त्यसकारण पुष्पलालले जुन कुरा भन्नुभएको थियो, त्यो कुरा ल्याउनु भएको थियो, त्यसबाट विचलित भएपछि, त्यसबाट विकर्षण ल्याइएपछि, जनतालाई त्यसमा भ्रम सिर्जना गरेपछि जनता त यो पार्टीले गर्छ कि त्यो पार्टीले गर्छ कि ऊ पार्टीले गर्छ कि दसतिर पार्टीतिर लाग्ने भयो र जनतालाई विभाजन गर्ने भयो।
जुन सिद्धान्त ल्याउनु भएको थियो। हजुर
विभाजन गरेपछि त के हुन्छ, ए कसैले केही गर्दैन, अब राजै ल्याउँ पनि भन्छ नि त बेला बेला। त्यो भने के हो भन्दाखेरि काम नभएपछि असन्तुष्टि व्यक्त गरे।
हजुर।
राजा त उहिले किराँत राजादेखि 800 वर्ष शासन गर्ने किराँत राजा, लिच्छवी राजा, मल्ल राजा, राणा, त्यसबाट शाह राजा आएकै हुन् नि। राजाको त तपाईँ हजारौँ वर्षको इतिहास हेर्नुभयो नि, कत्रा कत्रा राजा थिए विश्वमा। राजा मात्रै होइन महाराजा थिए, महाराजा मात्रै होइन सम्राटहरू थिए होइन।
सम्राटहरू थिए। हजुर।
ती सबै गए नि त, कता गए त? तिनले चिनमा होइन, कस्तो त्यो बेग्लै त्यो अपवाद हो।
कति देशमा अहिले पनि छ, राम्रो पनि छ त्यस कति देशमा। हजुर हजुर हजुर
त्यो पुँजीवाद मानेका राजाहरू पनि छन्, जस्तो नेदरल्यान्डमै छ, जापानमै छ, ब्रिटेनमै छ नि त।
हजुर हजुर
त्यो पुँजीवादलाई स्वीकार गरेको, राजतन्त्रलाई आफैले विखण्डन गरेका राजाहरू ती तिमीले भनेको मान्छौँ भनेर बसेका राजाहरू छन्। त्यहाँ पनि त्यो राजतन्त्र गाउँ जाँदै फेरि ल्याउँदै गर्ने क्रममा त्यो भएको हो।
हजुर
तर अब अहिले मैले किन त्यो भने उल्लेख गरेको भन्दाखेरि राजतन्त्रले काम गर्छ भन्ने आधार तपाईँले विगत 2000 वर्षको इतिहास हेर्नुभयो भने देख्नुहुन्छ?
हजुर
देख्नुहुन्न। एउटा दुईवटा कसैले एउटा दुईवटा काम गर्यो, त्यस्तो काम त राणाहरूले पनि गरे नि। त्रिचन्द्र यो चाहिँ के भन्छ जङ्गबहादुरले यो के अरे यो चन्द्र शमशेरले सिंहदरबार बनाएको, त्यस्तो सिंहदरबार त अर्कोले बनाएको छैन नि त।
हजुर।
होइन, बिजुली ल्याएको उसैले हो नेपालमा सबभन्दा पहिला सुरुमा। ती एउटा दुईवटा काम गर्यो भनेर त्यसको आधारमा चाहिँ त्यसलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ कस्तो हो भने 7 सालको भाउ अहिले छैन नि त, बजार भाउ
हजुर। जस्तै एउटा दुईवटा कामको कुरा गर्नुभयो हजुरले, राजाले एक दुईवटा काम राम्रै गर्नुभएको छ भने कम्युनिस्टहरूले कतिवटा काम गर्नुभएको छ त्यो देखाइदिनु न थोरै।
गरेकै छैन। कम्युनिस्ट भएन गर्छ भने मैले त गरेकै छैन भनिरहेको छु नि।
हजुर।
तपाईँले पो कम्युनिस्टले गरेन, तपाईँले भन्दाखेरि त तपाईँ गएर कम्युनिस्ट मान्छेले त्यो सत्ता कम्युनिस्टको होइन कि यो चाहिँ पुँजीवादी सामन्ती सत्ता हो, विदेशी दलालहरूको सत्ता हो।
तर कम्युनिस्टको सत्ता त बारम्बार आयो नि त। हजुर
त्यसमा कम्युनिस्टहरू गएर हामी पनि कम्युनिस्ट भन्छन्, तर उनीहरूले तिनकै काम गर्छन्।
हजुर
तिनको काम गरेपछि, जनताको काम नगरेपछि, किसानको काम नगरेपछि, मजदुरको काम नगरेपछि, महिलाको काम नगरेपछि, पिछडिएका जाति उत्पीडित जातिहरूको काम नगरेपछि कम्युनिस्ट कोही कम्युनिस्ट हुन्छ? त्यो कम्युनिस्ट रहँदैन। त्यो मुखले भनेर म कम्युनिस्ट हुँ भनेर झन्डा हल्लाएर कम्युनिस्ट हुने भए त धेरै कम्युनिस्ट भइसक्यो नि नेपालमा। तपाईँ अस्ति नेकपा नेकपा बनेको पनि देख्नुभयो होइन?
हजुर।
किन हरायो त? एकाएक एकाएक बन्यो, एकाएक हरायो नि त।
अझै पनि पुरा दाबीका साथ भनिरहेको अवस्था छ। हिजोको न्युज हेर्ने हो भने होइन, वामदेव गौतमले म एक वर्षभित्र गर्न सकिनँ भने, कम्युनिस्ट विचारधारामा काम गर्न सकिनँ भने म मृत्युवरण पनि हुन होइन मलाई केही छैन भनेर भन्नुभयो उहाँले।
हजुर हजुर,
के भन्नुहुन्छ यसमा?
यसमा के यो स्टन्ट हो। यस्तो कुरा त धेरै पटक भन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर
उहाँहरू सत्तामा हुँदा के गर्नुभयो हेर्ने कुरा त त्यो हो नि। सत्तामा त वामदेव त गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो होइन, धेरै वर्ष उहाँले शासन पनि गर्नुभयो।
हजुर
केही भयो त नेपाली जनताको हितमा? यो चाहिँ भयो भनेर भन्नु सक्नु, हामीले नेपाली जनताको हितमा गरेको कुरा यो हो भने 1 2 3 भन्नु पऱ्यो नि त। त्यो भन्नु सक्नुहुन्छ उहाँहरूले? कसैले? वामदेवजीको मात्रै होइन कुरा, वामदेवजी अरू जीहरू सबै जीहरू जो कम्युनिस्ट पार्टीको नाममा सत्तामा हुनुहुन्छ, उहाँहरूले नेपाली किसानको निम्ति के गर्नुभयो, नेपाली मजदुरको निम्ति के गर्नुभयो, नेपालका पिछडिएका जाति जनजातिका निम्ति के गर्नुभयो होइन, नेपालको समृद्धिका निम्ति के कार्यक्रम ल्याउनु भयो?
हजुर
केही पनि ल्याउनु भएन, केही पनि गर्नु भएन। उहाँहरूलाई नभई नहुने के रहेछ भने टावर होइन। नेपाल चाहिँ टावर, नेपालमा टावरै चाहिँदैन साँच्चै भने।
हजुर
नेपालमा कता कता पहाड छन्, माथि बसेर हेर्नुहोस् जम्मै देखिन्छ होइन। तर त्यो अनावश्यक खर्च गरेर सस्तो चाहिँ लोकप्रियताका निम्ति हामी विकास गर्दैछौँ, कत्रो टावर बनायो, अरबौँको टावर बनाएर देख्नु भएन झापामा, देख्नु र उता भनेर चाहिँ हरेक पहाडतिर अहिले टावरहरू बनाएका छन्। तपाईँको प्राथमिकता के हो विकासको? कुन जनतालाई तपाईँले केन्द्रमा राख्नुपर्ने हो? त्यो हेर्नु भएको छ? छैन नि। त्यसै भएको हुनाले यो झुटमुटको कुरा गरेर कम्युनिस्टको खोल ओढेर झुटमुटको कुरा गर्नेहरू कम्युनिस्ट हुन सक्दैनन्।
हजुर
त्यस कारण हामी पुष्पलाललाई यस कारणले सम्झिरहेछौँ कि उहाँले भनेको जुन कुरा हो त्यो बाटो नहिँडिकन नेपाल विकासको बाटोमा, अग्रगतिको बाटोमा, आमूल परिवर्तनको बाटोमा जानै सक्दैन। किन छोड्यो त्यो कुरा? त्यो भन न तिमीले, पुष्पलालको कुरा किन छोड्यौ? त्यो असान्दर्भिक भएर छोडेको हो? के के कुरा कारणले गर्दा असान्दर्भिक हो? नेपालको किसानलाई उठाउनुपर्छ, जगाउनुपर्छ, अगाडि बढाउनुपर्छ र उनीहरूको गोजी गरम गर्नुपर्छ, उनीहरूको जीवन स्तर माथि उठाउनुपर्छ भन्दाखेरि त्यो असान्दर्भिक कुरा हो। नेपालका महिलाहरूलाई अधिकार सम्पन्न गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ, महिला पुरुष बराबर हो भन्ने कुरा स्थापित गर्नुपर्छ र उनीहरूलाई त्यो स्थापित गरेर कागजमा लेखिदिएर हुँदैन। संविधानमा 32वटा चाहिँ मौलिक हक लेखेको जस्तो व्यवहारमा आउनुपर्छ त्यो कुरा भन्नु त्यो असान्दर्भिक हो।
हजुर
पुष्पलालले त यही कुरा भनेको थियो नि त। त्यस कारण तपाईँ अघि मलाई सोध्दै हुनुहुन्थ्यो के गर्नुभयो पुष्पलालले भन्दाखेरि पार्टी खोल्नुभयो अनि त्यसका जनवर्गीय सङ्गठन बनाउनु भयो, किसान सङ्गठन, मजदुर सङ्गठन, महिला सङ्गठन, युवा सङ्गठन, शान्ति समिति, प्रलय छ, प्रगतिशील लेखक सङ्घ, यो जम्मै पुष्पलालले तारतम्य मिलाउनु भयो।
हजुर हजुर
त्यो एउटा। अर्को चाहिँ उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा भियतनामसँग, चिनसँग, सोभियत सङ्घसँग, भियतनामसँग, कोरियासँग होइन, क्युबासँग सबैसँग चाहिँ मैत्री सम्बन्ध कायम गर्नु।
हजुर
अहिले मैत्री सङ्घ मैत्री सङ्घ भन्ने देख्नुहुन्छ नि, त्यो पुष्पलालकै त्यो चाहिँ then हो र त्यो उहाँले नै सुरुवात गर्नुभयो, पछि अरूले पनि त्यसलाई फलो गरे, बेग्लै कुरा हो।
हजुर
तर ती कुराहरू जुन पुष्पलालले उठाउनु भयो त्यो तिनलाई छोड्ने, किसानको समस्यालाई छोडिदिने, महिलाको समस्यालाई छोडिदिने गरेपछि उनीहरूलाई भोटर मात्रै बनाइराख्ने, अब कान पक्रिने, अब त म त्यस्तो गल्ती गर्दिनँ, अब पार्टी पनि फुटाउनु भन्ने होइन, अब त सबै समस्या हल हुन्छ भन्ने र सामाजिक सुरक्षा भत्ताहरू दिएको छ नि अहिले, त्यो भोट तान्ने एउटा उपक्रम हो त्यो। किन भन्दाखेरि तपाईँले आफ्नो देशको विकास नगरिकन अरूसँग ऋण ल्याएर अहिले त ऋण त 25 खरब भइसक्यो हो किन भइसक्यो।
हजुर हजुर
अब त्यसै गरेर ऋण ल्याएर सधैँ नेपाली जनताले ऋणी बनाएर त्यो सामाजिक सुरक्षा भत्ता दिएर के हुन्छ? तपाईँले नेपालको उत्पादनले धान्ने, त्यसको उत्पादन बढाउने, त्यसबाट चाहिँ नेपाली जनतालाई पालित पोषित गर्ने, उनीहरूलाई स्ट्रङ बनाउने, स्ट्रङ्गर बनाउने, स्ट्रङ्गेस्ट बनाउने, त्यो पो हुनु पर्यो त। त्यो त केही पनि छैन। त्यस कारण तपाईँले क्वेसन गर्न पाउनुहुन्छ किन केही गरेन भन्दाखेरि यसै कारणले भएन।
हजुर हजुर।
मैले भने
त्यही मैले यहीँनिर रोकेँ। कति सपना देखाउने?
सपना होइन, यो त सपनै होइन नि, यो त होइन,
जनताले यो त सपना जस्तै लाग्यो नि त। अब 70 वर्षको अन्तरालमा केही गर्नु सक्नु भएन, त्यो सपना जस्तै त हो नि।
जनतालाई सपना देखाएको होइन कि जनतालाई रहस्यमय सपना देखाएर भ्रम छरेर पुरानै सत्ता, पुरानै शोषण, पुरानै अन्याय, पुरानै अत्याचारलाई कायम राखिराख्ने जुन तारतम्य छ नि त्यसलाई हामीले चिर्न सकेका छैनौँ।
हजुर हजुर हजुर। जस्तै हजुरहरूले पुष्पलाललाई देखाएर, काङ्ग्रेसले किसुनजी या बीबीलाई देखाएर होइन, माओवादी अब विभिन्न खालको कार्ल मार्क्सले देखाएर, लेनिनलाई देखाएर होइन, उहाँहरूले विभिन्न खालको राजनीति गरेको अवस्था छ होइन।
बिपी
खालि देखाउने मात्रै, गर्ने कोही छैन। कसरी लिनुहुन्छ यसलाई?
होइन, यो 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 मैले भने नि, मैले त भनिसकेँ नि, तपाईँले देखाउने कुरा एउटा कुरा हो।
हजुर हजुर
पुष्पलालजीले जस्तो राष्ट्रियताको कुरा गर्छौँ नि हामी, तपाईँ उनलाई राष्ट्रिय पहरेदार भन्नुभयो नि आफ्नो टेलिभिजनलाई, राष्ट्रियता भने के हो?
हजुर हजुर
पुष्पलालजीले के भन्नुभयो भने नेपाली जनताको एकता राष्ट्रियता हो, उनीहरूको हक हित नै जनवाद हो भनेर उनले नयाँ व्याख्या गरौँ त। त्यो जनकेन्द्रित राष्ट्रियताको कुरा गर्नुभयो होइन, जनकेन्द्रित जनवादको कुरा गर्नुभयो, जनताका समस्या हल गर्ने राष्ट्रियता र जनवादको कुरा गर्नुभयो। राजाहरूले, यहाँका नेताहरूले, खड्गोलीजीहरूले हामी त एकदम राष्ट्रियताको पहरेदार भनेर कसिनुहुन्छ नि, तर भारतसँग लुसुक्क पर्नुहुन्छ, अमेरिकासँग लुसुक्क पर्नुहुन्छ, एमसिसी गर्नुहुन्छ, विदेशीहरूलाई निम्त्याउनुहुन्छ।
हजुर
पुष्पलालजीले त्यसको ठिक अपोजिट कुरा गर्नुभयो, जनतालाई बलियो बनाऊ, त्यही हो पहरेदार। सचेत जनता, सङ्गठित जनता, सङ्घर्षशील जनता, त्यो नै राष्ट्रियताको पहरेदार हो, त्यसको हक हित नै जनवाद हो अथवा प्रजातन्त्र हो, नयाँ प्रजातन्त्र हो।
हजुर। जस्तै थोरै रोकेँ मैले।
त्यो त्यसैले
जस्तै वोर्डमा पार्टीहरू एकदमै त्यो वोर्डलाई खेलाएर विभिन्न खालको नारा दिने गरिन्छ। जस्तै मैले सुरुमा पनि भने काङ्ग्रेस पार्टीको मान्ने प्रजातान्त्रिक समाजवाद है, यो कस्तो समाजवाद हो? नेकपा एमाले मान्ने जबज जनताको बहुदलीय जनवाद है। त्यसपछि माओवादी केन्द्रले वैज्ञानिक समाजवाद होइन। यो एउटै एउटै जस्तो देखि सबै त जनताकै लागि भन्ने होला।
होइन, जनताको लागि कसले भनेर, राजाले पनि जनता भोको नाङ्गो जनता मेरो जिम्मेवारी हो भनेर चाहिँ राजाहरूले एसियाली मापदण्डमा पुर्याइन्छौँ भनेर भने होइन र सबैले नारा दिए।
तपाईँहरूको के छ खास? हजुर हजुर हजुर
यही त भन्दैछु म, तपाईँले भनेकै कुरा भन्दैछु मैले, तपाईँले भनेको बाहेक दोस्रो कुरा भनिरहेको छैन।
हजुर
नारा दिनु एउटा पुष्पलालले नारा दिएको होइन, नेपाली जनतालाई जगाएको छ त, उनीहरूको समस्या हल गरेको छ त? छैन भन्दैछु नि हामी। तपाईँले भनेको कुरा म भन्दा किन भएन? भ्रम सिर्जना गरियो आन्दोलनमा, किनभने नेपाली जनता उठ्यो भने त हाम्रो सत्ता, हाम्रो ताज तख्त रहँदैन भन्ने कुरा त यसले बुझिएको छ नि, राम्रोसँग बुझिएको छ नि, त्यो अमेरिकाले नै बुझिएको छ होइन। त्यसैले नेपालमा अमेरिका नेपालको निम्ति आएको र एमसिसी भन्दै तपाईँले अघि बिआरआईको कुरा गर्नुभयो नि, चाइना जुन तीव्र गतिमा अहिले चाइना एकदम विकासको तेज वेगले चलिरहेछ नि, चाइना अगाडि आइरहेछ, त्यसलाई रोक्नु चाहिँ उसको आवश्यकता हो अमेरिकाको, त्यसलाई रोक्नुपर्छ।
हजुर
अहिले पनि डोनाल्ड ट्रम्पले के भन्यो आउने बित्तिकै 60% कर लगाउँछु चाइनिज माललाई भनेर भन्यो भनेन।
हजुर हजुर
त्यस कारण नेपालमा चाहिँ नेपालको विकास गर्न भनेर अनुदान दिएर नेपाललाई अनुग्रहित बनाउने काम गरेर ऊ आएको दया मायाले आएको होइन, उसको खेल उतातिर छ, नेपाललाई एउटा अखडा मात्रै बनाउन आएको। पुष्पलालजीले त्यही त भन्नुभएको थियो, साम्राज्यवादले जनताको कहिले सुख दुःखको कुरा गर्दैन, जनतालाई त उसले किरा फट्याङ्ग्रा सर मारिदिन्छ।
हजुर।
तपाईँले प्यालेस्टाइनले मारेको देख्नु भएन? बच्चा बच्चा, आइमाई, केटाकेटी, सुत्केरी महिला, स्कुलमा पढिरहेका नानीहरू, भर्खर जन्मेका शिशुहरू बम हानेर मार्दाखेरि, क्रूर हत्या गर्दाखेरि हामी करायौँ। तर यहाँका धेरै सत्ताधारीहरू चुपचाप बसे, जो कम्युनिस्ट गठबन्धनमा छन्, रमिता हेरे, बोल्न सक्छन् उनीहरू? सक्दैनन्। त्यस कारणले तपाईँले रोज्ने बाटो दुईवटा छ, तपाईँ जनताको पक्षमा उभिने कि यो वर्डको खेल होइन, यो शब्दको खेल होइन, यो संविधानमा ढाँटे जस्तो 32वटा मौलिक हक लेखेर केही पनि नगर्ने कुरा होइन। यो जनतालाई जगाउनुहुन्न भने देश बन्दैन। जनतालाई जगाउने भनेको तपाईँको किसानको समस्या के हो भन्ने कुरो उनलाई बुझाउने, तपाईँको समस्या यो है, यो यसको निम्ति
जनतालाई त यसरी जगाउनु भयो हजुरहरूले, राजनीति गर्ने मान्छेहरूले, कि जनता एयरपोर्टमा लाइनमा छ विदेश जानलाई, यसरी जगाउनु भयो के?
त्यो सत्तामा गएकाहरूको खेललाई तपाईँ भनिराख्नु भएको छ, सत्तामा गएकाहरूको खेल बाहेक यो कसले गरेको भन्नुहोस् न।
सत्तामा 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 अब तपाईँहरूको बोली लिने हो भने, पैँचो लिनु हो भने तपाईँहरू सत्तामा नजाउन्जेल त्यस्तै हो होइन, जनताको लागि नै भन्नुहुन्छ। सत्तामा गइसकेपछि म गरिरहेको छु, हामी यो काम गरेँ त्यो काम गरेँ, यसलाई कसरी लिनु भएको छ हजुरले?
त्यो गलत हो, द्वैत चरित्र भन्छ त्यसलाई। तपाईँ सत्तामा जाँदा एउटा कुरा गर्ने, सत्ता पाएर भने एउटा कुरा गर्ने होइन।
हजुर हजुर। जस्तै
अनि अहिले वामदेवजीको कुरा गर्नु नि तपाईँले, त्यो के हो भने सत्तामा जान नपाएको त्यो पोखेको
हजुर हजुर। वामदेव होइन, सर्वहराको नेताहरूको महल हेर्ने हो भने त्यो कम्युनिस्ट कुनै एङ्गलबाट देख्दिनँ कि।
हो। यस, मैले त त्यही भन्दैछु नि, तपाईँले सर्वहाराको कुरा गर्ने अनि ठुल्ठुलो महलमा बस्ने, जनताको पहिला महल बनाउनुहोस् न भाइ, पहिला जनताको महल बनाउनुहोस्, तपाईँ पाइहाल्नुहुन्छ नि।
हजुर हजुर। बस्ने। ठुल्ठुलो गाडी युज गर्ने। हजुर
नेपाली समाजको महल बनाउनुहोस् न, शोषित पीडित जनताको महल बनाउनुहोस् न। कम्युनिस्टको कुरा त त्यो हो नि त, त्यही त गरेन। त्यसैले हामी अहिले पुष्पलालको जन्म वार्षिकी मनाइरहँदा, शताब्दी मनाइरहँदा हामी पुष्पलालले भनेका कुराहरू तपाईँहरू लगायत जनसमक्ष लिएर जाने कुरो चाहिँ कम्युनिस्टको यस्तो यस्तो है साथी हो, भ्रममा नपर्नुहोस्।
हजुर
यो तपाईँहरूको आन्दोलन हो, तपाईँहरूको आन्दोलन हामी तपाईँहरूलाई सम्झाउन आएका छौँ। झुट झमेलामा नलाग्नुहोस्, तपाईँहरू फस्नुहुन्छ, फस्दै हुनुहुन्छ। अब रिमिट्यान्स आएन भने हाम्रो अर्थतन्त्र ठप्प हुन्छ भनेको छ नि।
हजुर
रिमिट्यान्स को हो? किसानका छोराछोरी होइन? हाम्रो जम्मै गाउँका गाउँका किसानका छोराछोरी विदेश गएका छैनन्?
हजुर
ती किसानलाई कसले हेऱ्यो? यहाँ बुढाबुढी मान्छे र सुत्केरी महिला मात्रै बस्ने, बालबच्चा मात्रै बस्ने, अरू जम्मै काम गर्ने कर्मशील ऊर्जाशील युवाहरू चाहिँ विदेश जाने, यही हो कम्युनिस्टको काम। त्यसकारण तपाईँले एयरपोर्टको कुरा गर्नुभयो होइन, त्यसलाई रोक्ने खोइ त कार्यक्रम, खोइ त जनतालाई आकर्षित गर्ने कार्यक्रम छैन नि त। त्यसको मतलब के हो भन्दाखेरि उहाँहरू ढाँटिरहनु भएको छ, अल्मल्याइरहनु भएको छ, भ्रम छरिरहनु भएको छ। त्यसै कारण तपाईँले हामीलाई पनि भन्ने मौका पाउनुभयो। तपाईँहरूको पनि कुरा त्यही त हो नि, भोलि सत्ता नजाउँले भनेर पाउनुभयो नि तपाईँले।
हजुर हजुर।
यो आधार कसले दियो? हामीले दिया हो र? नेपाल कम्युनिस्ट पार्टीले दिया हो र? होइन नि त।
होइन, बुझ्दा त त्यस्तै देखिन्छ नि त, जो पनि जुन जोगी आयो भने कानै छेरेको भनेर भनिदिनु।
पुष्पलालले दिया हो र? होइन नि त। कानै चिरेको भनेर जनताले जुन भन्छन् नि, त्यो भन्ने आधार कसले दियो?
हजुर हजुर
त्यो चाहिँ तपाईँहरूले खोज्ने हो। नेपाल कम्युनिस्ट पार्टीले दिएको पनि हामी त्यो दिएको छ भने हामी स्वीकार गर्न तयार छौँ, त्यसको निम्ति सजाय भोग्न पनि तयार छौँ।
हजुर
तर पुष्पलालको नीति त्यो होइन।
हजुर।
तपाईँले भनेकै कुरा हो। पुष्पलालको नीति जनतालाई उठाउने, जगाउने, अगाडि बढाउने, सशक्तिकरण गर्ने, त्यो गफ गर्ने होइन। आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा उनीहरूको स्तरलाई उठाउने, त्यो चाहिँ मुख्य कुरा हो कम्युनिस्टको। त्यसैले त म चिनको कुरा गर्दैछु, चिनले कसरी उठायो?
जस्तै अब कहाँ कम्युनिस्टहरू थुप्रै छन्, तपाईँहरूको पार्टी लगायतका थुप्रै छन्।
हजुर,
कम्युनिस्टमा मिल्नु त ठिकै हो है, तर काङ्ग्रेससँग मिलेर होइन सरकार बनाउनु कतिको तपाईँको उचित देखिन्छ, देख्नु भएको छ अहिलेको कन्डिसनमा?
यो
न धारा मिल्नु न केही नमिल्नु होइन।
त कस्तो भने जोसँग मिलेर सरकारमा बनाउन सकिन्छ त्यसैले बनाउनु भएपछि त्यो त वर्ग समन्वयवादी होइन, कम्युनिस्ट आन्दोलनबाट पतन भएको स्थितिको कुरा हो यो, बुझ्नु हुँदैन।
हजुर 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 हजुर।
हिजो ठुलो ठुलो त भ्रम ठुलो छ, पार्टी ठुलो छ होइन।
तर पार्टी त उहाँहरूकै ठुलो छ तपाईँहरूभन्दा,
भ्रम ठुलो भएपछि पार्टी ठुलो हुन्छ, त्यो चाहिँ देखिरहेको तपाईँ
भनेपछि जनताले पत्याएको त्यो भरम हो, भरम त्यत्रो जनताले पत्याएको।
एकदम भ्रम त हो नि बिचरा तपाईँलाई चाहिँ 5000 लैजानुहोस्, भोट दिनुहोस् भने भोट पनि देख्नुभयो नि तपाईँले। विगतको भर्खरै भएको भोट, योभन्दा अगाडिको भोट हो नि, अब 84मा अर्को भोट हुँदैछ, भोट त देख्नुभयो नि तपाईँले।
हजुर
5000 लिएर जानुहोस्, खुरुक्क भोट दिनुहोस्, अर्को कुरा थाहा छैन भने पनि देख्नुभयो नि तपाईँले। भोट कसरी हुन्छ, जनतालाई कसरी भ्रमित पारिन्छ, मिडियाहरूले अनि सञ्चार माध्यमहरूले, यो चाहिँ पार्टीका नेताहरूले एउटै भूमिका खेलिरहेको हुन्छ, देख्छौँ हामी। त्यो चाहिँ के हो भन्दाखेरि जनतालाई उठाउने कुरो छैन, जागृत गर्ने कुरो छैन, जनताका समस्या हल गर्ने कुरो छैन। धम्की दिने, प्रलोभन दिने, अल्मल्याउने, अनि यो पाठक भएन अर्को पटक त हुन्छ भन्ने, अनि जनतालाई जहिले पनि जिल्ला राम पार्ने जुन काम भइरहेछ त्यो कम्युनिस्ट आन्दोलनसँग कुनै साइनो, टाढाको साइनो भएको पनि त्यो कुरा होइन।
हजुर
मैले त्यसैले भने नि, माओवादीले उठाएको 40 बुँदे जुन थियो नि, त्यो कम्युनिस्ट आन्दोलनको कुरा थियो।
हजुर
त्यो कहाँ गयो, कता छोडियो, त्यो तपाईँले उहाँहरूलाई सोध्नुहोस् न, तपाईँहरूको 40 बुँदे कता कहाँ लागू भइरहेछ? यही यो सत्तामा जाने थियो 40 बुँदे, यस्तै सत्तामा, अनि काङ्ग्रेससँग गठबन्धन गर्ने थियो भनेर सोध्नु पऱ्यो नि। एमालेको कुरा के थियो?
हजुर
बहुदलीय जनवाद भनेको काङ्ग्रेससँग गठबन्धन गर्ने कुरा चाहिँ त्यो सैद्धान्तिक रूपमा त्यो हो है। किन भन्दाखेरि उसले त कम्युनिस्टको आन्दोलनको त उही बेला छोड्यो नि त। जब बहुदलीय जनवाद ल्यायो, त्यो ल्याउनु भनेकै कम्युनिस्ट आन्दोलन छोड्ने, तिलाञ्जली दिने कुरा हो।
हजुर। भनेपछि कम्युनिस्ट होइन,
कसरी हो त? तपाईँ एउटा सिद्धान्त बोक्नुहुन्छ अनि झन्डा मात्रै बोकेर कम्युनिस्ट हुन्छ र? हुँदैन नि त। त्यसो भए तपाईँ हार्न तयार हुन्छ, हामी हारिरहेको छौँ नि त अहिले। तपाईँले भन्नु तपाईँ होइन नि, किन होइन भने तपाईँले कामले कम्युनिस्ट देख्नु पऱ्यो नि त।
नाम जेसुकै होस् तर कम्युनिस्ट होइन।
कामले कम्युनिस्ट देख्नु भएको छ र देख्नु भएन नि त।
हजुर।
त्यसो भएको हुनाले तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, असन्तुष्टि पोख्दै हुनुहुन्छ, खोइ देखियो तिमीहरूको पनि भन्दै हुनुहुन्छ, त्यो मलाई समेत भनिराख्नु भएको छ।
तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ होइन उहाँमाथि होइन, तर उहाँहरू त नेपाल कम्युनिस्ट पार्टी नै भन्नुहुन्छ होइन, नेकपा एमाले भन्नुहुन्छ उहाँहरूले, उहाँकै सरकार छ अहिले, सरकार छ होइन, सरकार छ, उहाँहरूले गरिरहनु भएको छ होइन आफ्नो तर्फबाट।
हजुर, नेकपा माओवादी केन्द्र भन्नुहुन्छ, छ नि, छ नि।
तर तपाईँहरूको अब 2000 अब आगामी निर्वाचनमा होइन कसरी के गर्दै हुनुहुन्छ, के छ योजना?
अब यो पहिला त होइन, सपना होइन, सपना होइन, सपना होइन, सपना त कम्युनिस्ट आन्दोलनले जनताको मुक्तिको सपना देख्ने हो।
योजना तपाईँहरू खालि सपना मात्रै हो कि योजना मात्रै हो कि के हो त? हजुर
जनताको मुक्ति भनेको उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान गर्ने सपना देख्ने हो होइन।
हजुर
यस्तो हुनुपर्छ भनेर भन्ने हो जनतालाई। जनता सर्वोपरि हो नि, जनता निर्णायक शक्ति हो। तर कस्तो जनता? निरीह जनता, नबुझेको जनता, अचेत जनता सर्वोच्च हुन्छ? हुँदैन नि त। तिनीहरूलाई सही कुरा त बुझाउनु पऱ्यो नि। तपाईँले सही कुरा बुझाउनु भयो भने त्यसले आफू बलियो भएको अनुभूति गर्छ र मेरो काम मेरो कर्तव्य यो रहेछ भन्छ। हामीलाई पनि त्यसले चाहिँ ठिक ठाउँमा उभ्याउन मद्दत गर्छ।
अब 70 वर्ष त लागिसक्यो, अब कति वर्ष लाग्छ सर बुझाउन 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 कति वर्ष लाग्छ सर?
त्यो त त्यो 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 भन्न सकिँदैन। त्यो चाहिँ भन्न भ्रम जत्रो ठुलो छ, बिरामी जत्रो ठुलो छ नि, उपचार धेरै समय लाग्छ।
हजुर हजुर हजुर
त्यस कारण यो त कम्युनिस्ट आन्दोलनको सुरुवातदेखि नै तपाईँले कम्युनिस्ट आन्दोलनको इतिहास नेपालको पढ्नुभयो भने पुष्पलालले 6 सालमा पार्टी जन्माउनु भयो, स्थापना गर्नुभयो, 8 सालमा पहिलो सम्मेलन भयो, 5 महिनापछि पुष्पलाललाई पार्टीबाट निकालियो, बुझ्नु हुँदैन।
हजुर
अनि उहाँ किसान आन्दोलन लाग्नुभयो, किसान आन्दोलन अप्रिय बनियो, किसानले सामन्तको विरुद्ध, जमिनदारको विरुद्ध, साहुहरूको विरुद्ध आन्दोलन गर्दाखेरि त्यो किसान कम्युनिस्ट पार्टीभित्रका नेताहरूले त्यसलाई अप्रिय काम कारबाही भने, पार्टीमाथि प्रतिबन्ध लाग्यो।
हजुर
किन भन्दाखेरि भारतीय चेकपोस्ट थियो नि 18 माथि।
हजुर
सबभन्दा पहिला नेपालमा विदेशी हस्तक्षेपको विरोध गर्ने, सचेत रूपमा विरोध गर्ने, सङ्गठित रूपमा विरोध गर्ने, संस्थागत रूपमा विरोध गर्ने पार्टी कुनै थियो भने नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको नेतृत्वमा थियो। त्यसै कारणले पार्टीलाई 8 सालमा मातृकाको सरकारले अर्थात् काङ्ग्रेस र राजाको सरकार भनौँ न, प्रतिबन्ध लगायो होइन।
हजुर
त्यसपछि किसान आन्दोलनमा गयो कम्युनिस्ट पार्टी, भूमिगत भयो, किसानहरूलाई उठायो जगायो, तपाईँले बारा पर्सा पूर्व पश्चिम जम्मैतिर आन्दोलन चाहिँ भयो होइन। त्यो आन्दोलन गर्नु अप्रिय हो भनेर चाहिँ कम्युनिस्ट पार्टीभित्रै लागेका मान्छेहरू लागे। भनेपछि कम्युनिस्ट पार्टीलाई कहाँ काम गर्न दियो? जो सच्चा कम्युनिस्ट हो, जसले जनताको मुक्ति खोज्यो, जनतालाई बिउजाउन खोज्यो, त्यसलाई बिउजाउन नदिन भ्रम सिर्जना गरियो र विदेशी हस्तक्षेपको जसले विरोध गर्यो, कोशी गण्डक सम्झौताको विरोध गर्यो, गोर्खा भर्ती केन्द्रको विरोध गर्यो होइन।
हजुर हजुर
यो चेकपोस्ट चाहिँ हट्नुपर्छ भनेर 18वटा चेकपोस्ट थियो, एउटा त त्यहाँ अहिले पनि कालापानी कालापानी भन्छौँ नि हामी, त्यो 18 मध्ये 17वटा त हटायो त्यो दबाबले, जनताको दबाब यस्तो भयो भने त भोलि त अझ नाङ्गिन्छौँ हामी भनेर हटायो त्यो राजाको पालामा 27 सालमा हटाएको होइन।
हजुर हजुर हजुर।
तर कालापानी त अहिले पनि बल्झिरहेछ नि, महेशपुर र सुस्ता त अहिले पनि बल्झिरहेछ नि, सिमानामा हाम्रा दाजुभाइ त मरिरहेछ नि, हामी मधेसी र पहाडीको यहाँ लडाइँ भनेर लडाइँ गर्न खोजिया छ। ती मधेसी जनता सिमानामा बसेर त दुःख पाइरहेछन् नि तिनले। उनलाई एउटा सानो झोला बोकेर आयो भने कति दुःख दिन्छ पुलिसले, तपाईँले देख्नुभएको छ। उतैको सिबिआई अहिले कति दुःख दिन्छ, यतैको त्यसले कति दुःख दिन्छ, तिनीहरू रातो दिन चाहिँ गरेर दुःख गरेर त्यहाँ बसेको छ।
जस्तै जात जातिको कुरा निकाल्नुभयो, जस्तै पुष्पलालको नीतिमा के थियो जात जातिको लागि सर?
सबै जातिहरू समान हुन्, जस्तो सबै व्यक्ति तपाईँ र म समान हो भने जातिहरू पनि समान हुन्, उनलाई समान अधिकार दिनुपर्छ भन्ने स्पष्ट।
हजुर।
त्यस्तो यस्तो यो जाति जाति लडाउने, यो तेरो कल्चर मेरो, तपाईँको कल्चर मान्दा मलाई के बिग्रिन्छ, मेरो कल्चर मान्दा तपाईँलाई के बिग्रिन्छ? तपाईँ हामी एक हुनुपर्छ। जनता लडाउने जुनसुकै कुरा, धर्म होस्, संस्कृति होस्, जातिगत कुरा होस्, जनता लडाउने कुरा बेठिक कुरा हो। किनभने कम्युनिस्टले के भन्छ, विश्वका मजदुर एक हौँ, विश्वका श्रमजीवी जनता एक हौँ भन्दाखेरि त्यो श्रमजीवी जनतालाई जात जातमा लडाउने
जनता त एक हुन्छ तर नेताहरू एक भएन।
नेताहरूले जनतालाई, त्यस्ता नेताहरू जो जनताका नेता होइनन्, भ्रम छर्छन् र तिनीहरू एक हुन दिँदैनन्।
हजुर
त्यो चाहिँ कुरा हो, मुख्य कुरा चाहिँ, बुझ्नुभयो कि? त्यसो भएको हुनाले कम्युनिस्टहरूले जनता जो जात जातमा विभाजित छन् जातीय एकताको कुरो गर्छ, पहाडे मधेसी एक हौँ भन्छ, पूर्व पश्चिम एक हौँ भन्छ होइन, जनजातिहरू एक हौँ भन्छ।
हजुर
तिनीहरूको बलमा मात्रै नेपालको राष्ट्रियता बलियो हुन्छ, बन्न सक्छ, नेपाल समृद्ध हुन सक्छ भन्छ। झुटामुटा कुरा गरेर जाति लडाएर, धर्मको नाम मान्छे लडाएर, मुस्लिम धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म, बुद्ध धर्म भनेर लडाएर देश बलियो हुँदैन, जनता पनि बलियो हुँदैन।
हजुर
जनतालाई विभाजन गर्ने षड्यन्त्रकारी शक्तिका विरुद्ध कम्युनिस्ट आन्दोलन सशक्त रूपमा आवाज उठाउँछ, उठाउनुपर्छ भन्ने कुरालाई वकालत गर्छ त्यसले।
हजुर। जस्तै शतक वार्षिक मनाइरहँदा के के गरिरहनु भएको छ हजुरले पुष्पलालको?
अब हामीले त एउटा कुरा त म यिनै कुराहरू तपाईँ समक्ष राख्न चाहन्थेँ, मैले पर्चा पनि ल्याएको छु, दिउँला पनि।
हजुर हजुर हजुर
म सर्टमा छोटकरीमा के भन्छु भने सबभन्दा पहिला त पुष्पलालले जुन परिप्रेक्ष्यमा जुन बेला कम्युनिस्ट पार्टी गठन गर्नुभयो, जुन बेला अन्धकार थियो नेपाल, काम राणा र कालीन कालरात्रि थियो, त्यस्तो बेलामा पार्टी खोल्ने कुरा गर्दैखेरि 97 सालमा पर्व भयो, शहीदहरू, हाम्रा आदरणीय शहीदहरू, महान शहीदहरू गङ्गालाल, दशरथचन्द्र, धर्मभक्त, शुक्रराज शास्त्रीलाई गोली ठोकेर मारियो र राणाहरूले के भन्यो भने देख्यौ घाँस घाँटी ताग्ने यो गति के हुन्छ, यस्तै हुन्छ भनेर शुक्रराजलाई त्यहाँ टेकुमा झुन्डाएको हो नि त।
हजुर हजुर हजुर
शुक्रराज भनेका माधवराज शास्त्रीका छोरा हुन्।
हजुर
त्यो माधवराज शास्त्रीले शहीद छोरालाई आएर के भन्नु, उसको खुट्टामा ढोक्यो, बाबुले खुट्टामा ढोक्ने चलन हुँदैन नि त, तर छोरालाई ढोक्दै एउटा महान सपुत जन्मिएको छ, स्याबास भनेर उनले भने। त्यो त शब्द त केही पनि थिएन होइन, एउटा पीडाले, बाबुको पीडाले भनेको, तर त्यसले के गर्यो भने झन् बढी ऊर्जा दियो र राणा शासन त्यसको 10 वर्षपछि ढल्यो। त्यस कारण यो त के हो भन्दा तपाईँले कहिले हुन्छ भन्नुहुन्छ नि, त्यो साइत हेरेर ज्योतिषलाई हेरेर 97 साल आएको हो र साहित्य हेरेर 7 साल आएको हो र 46 साल साहित्य हेरेर एकदम मिलाएर आएको हो र होइन।
हजुर मैले भन्न खोजेको खास कति पर्खिने कि कति पुस्ता पर्खिने कि?
होइन, त्यो पुस्ता के हो र?
हजुर
तपाईँ पुस्ता शोषण परिरहन्छ भने त्यो कति पुस्ता शोषण पर्ने भन्नुहोस् न बरु।
हजुर,
हामी कति पुस्ता शोषण पर्ने, अन्यायमा पर्ने, थिचोमिचोमा पर्ने हो।
हो त्यही भन्न खोजेको मैले खास। हजुर हजुर,
त्यस कारणले हामीले जनतालाई बिउजाउने भनेको जनता म शोषणमा परेको छु भने हुनु पऱ्यो नि त। शोषणबाट मुक्ति चाहिँ यसरी हुन्छ है, विदेश गएर हुँदैन होइन, लुरु लुरु भोट दिएर मात्रै हुँदैन, भोट दिने बेला भने सजग हुनु पऱ्यो एक। अर्को चाहिँ तपाईँले चुनावको कुरा गर्दै हुनुहुन्थ्यो अघि, चुनावमा के गर्नुहुन्छ भने चुनाव कति महँगो छ आफै भन्छन्, जित्छन्, करोडौँ रुपियाँ खर्च गर्छन्, उसले 25 करोड गर्यो मैले 18 करोड गरेँ भन्छन् होइन नेताहरू। यो जनताको चुनाव हो, जनताले त्यत्रो पैसा खर्च गरेर चुनाव लड्न सक्छ? यो जनताको प्रतिनिधि हुन् उनीहरू होइन नि। हेर्नुहोस्, त्यसो भएको हुनाले यहाँ चुनावमा खरबौँ खर्च भएको छ। संविधान सभा दुईपल्ट भयो, खरबौँ खर्च भयो। अहिले संविधानको बारेमा को कोलो मचाएको छ उनीहरूले, आफैले ल्याएको संविधान उत्कृष्ट, सर्वोत्कृष्ट, यस्तो संविधान त कहिल्यै बन्दैन, कहीँ बनाएको छैन भने, अनि अहिले फेरि संविधान संशोधन गर्नुपर्छ आयो नि त।
संशोधनको कुरा आयो। हजुर हजुर,
कस्तो संविधान बनाएर छ? 15 वर्ष पनि नटिक्ने, त्यसले जनताका राष्ट्रका कुनै समस्या समाधान गर्न कुनै अभिमुख नगर्ने
तर यो त एउटा सकारात्मक कुरा हो, संशोधन त हुनुपर्छ नि त, समय अनुसार चल्नु पर्यो, केही बाधा छ हजुर हजुर
होइन। पहिला त उहाँहरूको दिमाग संशोधन हुनु पर्यो, उहाँहरूको चरित्र संशोधन हुनु पर्यो। यस्तै लुटतन्त्र भ्रष्टतन्त्र चलाएर अनि अहिले तपाईँ देख्दै मिडियालाई कन्ट्रोल गर्ने, सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने कुरा आइरहेछ नि।
हजुर,
विधानमा संविधानमा एउटा कुरा लेख्ने, एकदम स्वतन्त्र छ, फ्री छ भन्ने, अनि चाहिँ हामीलाई गाली गर्यो भनेर तपाईँले भ्रष्टाचार गर्नुभयो र भ्रष्टाचारी नभन्ने, मैले भ्रष्टाचार गरेँ भने तपाईँले मलाई भ्रष्टाचारी नभन्ने भन्दै हुनुहुन्छ बरु मुख थुन्ने। हामीले नेतृत्वले भ्रष्टाचार गर्ने निर्णय गरेको छ भने हामीलाई चाहिँ कानुन लाग्नु हुँदैन, तलकाले कानुन चाहिँ लाग्ने हो, उनीहरू जेल जाने हो, हामी जेल जानु हुँदैन। हामीले ललिता निवास बेचे पनि, गिरिबन्धु टी स्टेटको कुरा गरे पनि या एनसिएलको कुरा गरे पनि हामी त चोखै छौँ, हामी त नीति निर्णय गर्ने मान्छे हौँ, हामी त सर्वोपरि हौँ, हामी राजाभन्दा ठुलो हौँ भन्ने खालको जुन कुराहरू गर्दै हुन्छ नि, त्यसले राजतन्त्र गएछ त बचाउने, त्यस कारण राजतन्त्र गएछ त गइन्छ, अर्को रूपमा राजतन्त्र आयो कि आएन?
एनसेलको कुरा गरे पनि। हजुर, नियम कानुन फेरेर भए पनि आफ्नो मान्छेले बचाउने होइन। हजुर
त्यही कुरा गर्दाखेरि राजाको विरोध गरेको, अनि त्यही कुरा गर्नुको निम्ति चाहिँ यो परिवर्तन ल्याएको हो त होइन नि त। त्यसो भएको हुनाले यो त पुष्पलालभन्दा धेरै टाढा कता कता पुष्पलालले सोचै नसकेको गलत कुराहरू भइरहेछन्, जसको विरुद्ध हामीले सशक्त आन्दोलन गर्नुपर्नेछ, जनतालाई बिउजाउनु पर्नेछ भने त्यसै होइन। यो भ्रष्टाचार त त्यसै गरे होइन नि त। भ्रष्टाचार गर्नकै निम्ति यत्रो तारतम्य मिलाएर साथीहरू त संविधान सभामा संविधान बनाउन गएको होला भनेर ललिता निवास त कहिले बेचिरहेछ? त्यही बेला बेचिरहेछ नि त होइन। त्यही बेला त अर्कै कुरो धन्दा त पर्दाभित्र बसेर संविधान सभाको मुखुन्डो लगाएर भित्रपट्टि अर्कै काम गर्दै हुनुहुन्छ उहाँहरू, त्यो त देख्नुभयो नि तपाईँले। त्यस कारणले अहिले यहाँ कस्तो गरेको छ, एउटा भ्रष्टाचारले अर्को भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्छ, अनि त्यो के हो भन्दाखेरि जनताको रियल आन्दोलनलाई भ्रमित बनाउने। उसले पनि गर्यो, दुर्गा प्रसाईले गर्यो, रवि लामिछानेले गर्यो, उसले गर्यो, उसले गर्यो भनेपछि त खोइ तपाईँहरूले केही गर्नु भएन भने हामीलाई, हामी वर्षौँदेखि एउटै कुरामा हामी हारेका छौँ, निश्चित कुरा हो।
हजुर
जनताले हामीलाई जिताएन, जनता त्यो जिताउने स्थितिमै छैन कि बिचारले के जिताओस्।
हजुर
त्यस कारणले हामी हारेको जनताको पक्षबाट वकालत गरिरहेछौँ। जनता पनि हारेको छ, देश पनि हारेको छ, देशलाई जहाँ टेक्नुहुन्छ त्यहीँ दुख्छ देश। आज त्यस्तो अवस्थाबाट देश गुज्रिरहेछ अनि नेताहरू चाहिँ फुर्ती फार्ती गरेर पजेरो र महलमा रमाइरहेका छन्।
हजुर
भनेपछि नयाँ किसिमको नवसामन्तवाद आएछ नि त, नयाँ राजतन्त्र आएछ नि त। हिजो नचुनेको राजा हुन्थ्यो, आज चुनेका राजाहरू आएछन् भन्ने कुरा देखियो देखिएन व्यवहारले, चरित्रले, चिन्तनले। त्यसो भएको हुनाले पुष्पलाल यी सबै कुराको विरोधमा हुनुहुन्थ्यो। त्यस कारण हामीले के गरेका छौँ भने पुष्पलाल र किसान, पुष्पलाल र मजदुर, पुष्पलाल र महिला, पुष्पलाल र जातिहरू, जनजातिहरू होइन, पुष्पलाल र चाहिँ सीमान्तकृत समुदाय, पुष्पलालको विचार के थियो उहाँहरूको बारेमा भन्ने बारे एउटा त्यो कुरा गर्दैछौँ। एउटा चाहिँ पुष्पलाल र परराष्ट्र नीति, पुष्पलाल र अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू हामी गर्दैछौँ होइन।
हजुर
यी सबै कुरा गर्नुको उद्देश्य के हो भने हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका जुन एकदम जटिल भएका समस्याहरू, जनता र राष्ट्रका समस्याहरू छन्, त्यसबाट बाहिर ननिस्किकन विकासका जतिसुकै नारा दिनुहोस्, मूल फुटाउने नारा दिनुहोस्, यसो गर्छु भन्नुहोस्, बजेट छुट्याएको भन्नुहोस्, ग्रामीण क्षेत्रमा दिएको छु भन्नुहोस्, भत्ता दिएको छु भन्नुहोस्, केही हुनेवाला छैन।
हजुर
त्यसकारण खबरदार भन्ने कुरा हामी यो जन्म शतवार्षिकी मार्फत भ्रमित नहुनुहोस्।
हजुर
सही बाटो यो हो, तपाईँहरूको बाटो हो, तपाईँहरूकै मुक्तिको बाटो हो, हामी त्यसको निम्ति सहयोगी बन्न चाहन्छौँ भन्ने कुरा हो। हामीलाई जिताउनुहोस् भन्ने कुरा होइन, हामीलाई भोट दिनुहोस् भन्ने कुरा होइन। तर अब यहाँ त के छ भने
हजुर,
तपाईँले अघि चाहिँ ब्याकग्राउन्डमा भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको बहुदलीय जनवाद, वैज्ञानिक समाज। वैज्ञानिक समाजवाद भनेको त मार्क्सवादी लेनिनवादी कुरा हो। त्यसलाई सही ढङ्गले चाहिँ बोक्यो त त्यसले। मैले त्यसैले 40 बुँदे कुरा गरेँ, 40 बुँदे हुन्जेली बोक्दै थियो, अब 40 बुँदे त कता कता हरायो, बिचैमा हरायो नि।
तपाईँले जे भनेर हिँड्नु भएको त्यो कुरा बिचमा हरायो, तपाईँले त्यो सोध्नुपर्छ होइन, तपाईँको 40 बुँदे चाहिँ के त्यो चाहिँ भन्नुहोस् न, भन्नु पऱ्यो नि त।
हजुर
त्यो चाहिँ तपाईँले भन्ने कुरो सही हो। त्यो के हो भन्दाखेरि जम्मैले उस्तै नारा दिन्छन्, खोइ कसै केही हुँदैन भन्नुहुन्छ नि त तपाईँ।
हो, हजुर हजुर।
हो, त्यो कुरा चाहिँ किन त्यस्तो भयो भन्दाखेरि आकर्षक त भयो, तर परिणाम के भयो त?
नारा त एकदम आकर्षक आकर्षक हजुर, जिरो।
त्यो झुटो, जिरो हो।
हजुर
त्यस कारणले त्यसो भए परिणाम जिरो भयो भने भारतीय हस्तक्षेप सही हो त? अमेरिकी हस्तक्षेप सही हो त? यहाँको प्रतिक्रियावादीको चाहिँ हस्तक्षेप सही हो त? होइन नि त। त्यस कारणले त्यही नै रहेछ जटिल कुरा। त्यस कारण हामीले यो भ्रम सिर्जना गरिएका नाराहरू, भ्रम नारा आन्दोलन पनि के हुन्छ भने सही आन्दोलनलाई खतम पार्नको निम्ति आन्दोलन हुन्छ।
हजुर
आन्दोलन देख्नुहुन्छ नि तपाईँ, सही आन्दोलनलाई खतम पार्नको निम्ति आन्दोलन हुन्छ, विसर्जन गरिन्छ त्यसलाई, अनि फेरि आन्दोलन उठ्न खोज्छ, फेरि त्यसलाई दबाउने कुरा हुन्छ। यो भइरहेछ, विश्वव्यापी रूपमा नि भएको छ। यहाँमा नेपालमा मात्रै समस्या होइन, तपाईँले हेर्नु भारतमा नेपालको भन्दा धेरै पहिला कम्युनिस्ट पार्टी गठन भएको हो नि त।
हजुर। अब अनुमान के छ त? अनुमान त लगाउन सकिन्छ नि त, हजुरहरूको अनुमान के छ अब जाँदा जाँदै सर?
अब अनुमान चाहिँ के हो भन्दाखेरि यो म तपाईँलाई समयको चाहिँ पाबन्दी पनि छ तपाईँको, म त्यो भित्र बसेर म भन्न चाहन्छु।
हामीसँग समय एकदमै कम छ। हजुर हजुर
हामी कमरेड पुष्पलालले अघि सारेको नीति विचार सिद्धान्तलाई जनताको बिचमा पुर्याउने, जनतालाई जगाउने, उठाउने उसमा अभियानमा छौँ। यो वर्ष यो चाहिँ एउटा विशेष वर्ष भएको हुनाले त्यो गरेको हामी लगातार त्यसलाई कन्टिन्यू गर्ने नै छौँ। एउटा कुरो यो।
हजुर हजुर।
अर्को चाहिँ के हो भने बहुदल व्यवस्था गणतन्त्र जे उद्देश्यको निम्ति ल्याएको त्यसको सीमा छ, हामीलाई त्यसको सीमा थाहा छ। यो बहुदलीय यो गणतन्त्र भनेको के हो भने यो पुँजीवादी व्यवस्था हो। पुँजीवादमा पुँजीको सर्वोच्चता हुन्छ, जनताको सर्वोच्चता हुन्छ, नाम चाहिँ हुन्छ जनताको सर्वोच्चताको, तर पुँजी जसको हातमा छ, जसले लगानी गर्छ उसकै सर्वोच्चता हुन्छ, उसले जम्मै धन्दा चलाउँछ। अहिले धन्दा चलाएको छ, जे गरे पनि हुन्छ, पार्टीको नाममा जे गरे पनि भइ त रहेछ।
पार्टीको नाममा।
कारण यो पुँजीको सर्वोच्चता जसले मानेको छ त्यो त कम्युनिस्ट त हुनै सक्दैन। स्वयं काङ्ग्रेसले पनि पुँजीवादी नै पार्टी भए पनि उसले पनि त्यो पुँजीवाद अनुसार चलेन। पुँजीवाद अनुसार चल्दा त के हुन्छ, देशमा उद्योग धन्दाको स्थापना हुन्छ। ब्रिटिसको औद्योगिकरण देख्नु भएको छ नि, फ्रान्सको देख्नु भएको छ नि, जहाँ पुँजीवादी क्रान्ति भएको थियो। विश्वमा दुईटा क्रान्ति अत्यन्तै महत्त्वपूर्ण छन्, एउटा फ्रान्सको फ्रान्सेली क्रान्ति होइन, अर्को चाहिँ अक्टोबर समाजवादी क्रान्ति।
हजुर
यो दुईटा क्रान्तिको उसमा चाहिँ कुराहरूलाई लिएर युएनओको घोषणापत्र बनिएको, तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर
चार्टर, युएन चार्टर जुन बनाएको छ नि, ती दुईटा कुरा लिएर नबन्ने हो भने त ओ यहाँ त यो त कम्युनिस्टले त बढाएर छ भनेपछि त्यो ल्याएर बनाएर अनि त्यसमा अल्मल्याउने काम त त्यहाँबाट पनि भइरहेकै छ होइन।
हजुर।
त्यसो भएको हुनाले हामी के भन्छौँ भने जनतालाई भ्रमबाट मुक्त गरौँ, जनतालाई जगैदेखि जगाउँ भन्ने अहिले हाम्रो नारा चाहिँ मूल नारा जनतालाई जगैदेखि जगाउँ भन्ने नारा छ। र भ्रष्ट तत्त्वहरूका विरुद्ध जनतालाई उठाउँ, विदेशी हस्तक्षेपका विरुद्ध जनतालाई उठाउँ, जनतालाई सही कुरा बुझाएर जनतालाई बलियो बनाउँ। त्यो जनताले निर्णय गर्छ, हामी त्यो मान्न तयार छौँ। त्यो भ्रमित जनताले गरेको निर्णय विचार भ्रममा छ, कठिनाइमा छ, समस्यामा छ, उसले सही निर्णय गर्न सक्छ? सक्दैन नि त। तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ सही काम गर्न सक्नुहुन्न नि। त्यस्तै जनता देश आज बिरामी छन्, यसलाई बिरामी बनाइएको छ र यसबाट जनतालाई मुक्त गर्नुपर्छ। हाम्रो आजको मूल अठोट सङ्कल्प र हाम्रो आन्दोलन अभियान यही नै हो।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले यो हाम्रो टिभीलाई पनि, तपाईँ चौधरीजीलाई पनि मलाई बोलाउनु भयो, पार्टीको कुरा राख्ने मौका दिनुभयो। आगामी दिनमा फेरि हामी भेट हुनेछौँ। यो तपाईँको पुरा टिमलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लोकनारायण सुवेदी र आफ्नो अनुभवहरू पनि सुनाउनु भयो र पुष्पलालको पनि केही कुराहरू उहाँले दर्शाउनु भयो। यसैका साथसाथै आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।